जब दुवैलाई एक अर्काको भर हुन्छ, जब दुवैलाई एक अर्काको भर हुन्छ, तब पो हाम्रो जोडी पनि सुन्दर हुन्छ। जब दुवैलाई एक अर्काको भर हुन्छ, तब पो हाम्रो जोडी पनि सुन्दर हुन्छ। तिमी कसलाई हेर्छौ थाहा छैन मलाई, तिमी कसलाई हेर्छौ थाहा छैन मलाई, मेरो त जहिल्यै तिमीतिरै नजर हुन्छ। धनीलाई त आवश्यकता विलासी होला, धनीलाई त आवश्यकता विलासी होला, गरिबलाई त आवश्यकता जहर हुन्छ। पसिनाको कमाइले सन्तुष्ट भए तापनि, पसिनाको कमाइले सन्तुष्ट भए तापनि, गरिबको बासमा सधैँ अभावको डर हुन्छ, तब पो हाम्रो जोडी पनि सुन्दर हुन्छ। त्यही मन्दिरभित्रको ढुङ्गा भगवान हुन्छ, त्यही मन्दिरभित्रको ढुङ्गा भगवान हुन्छ, फेरि मन्दिरकै पर्खाल किन पत्थर हुन्छ, तब पो हाम्रो जोडी पनि सुन्दर हुन्छ। मेरो त जहिल्यै तिमीतिरै नजर हुन्छ। नमस्कार अनि साहित्यिक अभिवादन गरे। अन्जु सापकोटा अनुज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 422औं श्रृङ्खलाको दैलो बढार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। साताको प्रत्येक बिहिबार यही समयमा यही स्टुडियोबाट तपाईलाई भेट्न भनी तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू लिएर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको 45 मिनेटसम्मको यो हाम्रो यात्रा अब पनि जारी भएको छ। अबको 40-45 मिनेट हामी तपाईसँगै रहनेछौँ र हामीसँग रहनेछन् तपाईले माया गरी लेखी पठाउनुभएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, जुन सुन्दर शब्द सिर्जनाहरूलाई तपाईले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखी पठाउनु भएको छ। र यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई मोहनबाग प्रवासी मनुज्यूले बुनपा 10 बझाङबाट लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ कर्मको सिलसिलामा भारतको बेङ्गलोरमा हुनुहुन्छ। ढिलो नगरिकन मोहनबाग प्रवासी मनुज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। तिम्रै चिन्ता तिम्रै पीर मुटुभरि छ, तिम्रै चिन्ता तिम्रै पीर मुटुभरि छ, सम्झना जति आखिर मुटुभरि छ। तिम्रै चिन्ता तिम्रै पीर मुटुभरि छ, सम्झना जति आखिर मुटुभरि छ। तिमीले बिर्सिएर जिन्दगी सकिने होइन, तिमीले बिर्सिएर जिन्दगी सकिने होइन, तिमी छैनौ तिम्रो तस्बिर मुटुभरि छ, तिम्रै चिन्ता तिम्रै पीर मुटुभरि छ। धेरै धेरै धन्यवाद दियौँ मोहनबाग प्रवासी मनुज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई साहित्य प्रेमी एमराज खड्काज्यूले कर्मको थलो भारतको मुम्बईबाट लेखेर पठाउनु भएको छ।
उहाँको घर चाहिँ अत्तरिया कैलाली गोदावरी नगरपालिकामा हो। यति बेला ढिल नगरिकन साहित्य प्रेमी एमराज खड्काज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। साहित्य लेखनमा अग्रता नभई प्रगति हुँदैन। साहित्य लेखनमा अग्रता नभई प्रगति हुँदैन। भाव कोरेर कविको अक्षर कहिल्यै क्षति हुँदैन। बच्चा युवा वृद्धहरू दिनहुँ जल्छन् चितामा। बच्चा युवा वृद्धहरू दिनहुँ जल्छन् चितामा। बच्चा युवा वृद्धहरू दिनहुँ जल्छन् चितामा। कालले डाकेपछि उमेरको कुनै पद्धति हुँदैन। भाव कोरेर कविको अक्षर कहिल्यै क्षति हुँदैन। अमृत खाए पनि जहर उकल्छ सधैँ सर्पले। अमृत खाए पनि जहर उकल्छ सधैँ सर्पले। मूर्खले गीता र वेद पढे पनि कहिल्यै उन्नति हुँदैन। मनलाई छिया छिया पारी बनाएर अचानो। मनलाई छिया छिया पारी बनाएर अचानो। चर्किएको मुटु जोड्ने यहाँ कुनै ओखती हुँदैन। जिउँदो देवता हुन् आमा बुवा धरती धर धरी रुवाई। जिउँदो देवता हुन् आमा बुवा धर धरी रुवाई। जिउँदो देवता हुन् आमा बुवा धर धरी रुवाई। दीप बाली मन्दिरमा घन्टी बजाएर आरती हुँदैन। साहित्य लेखनमा अग्रता नभई प्रगति हुँदैन। कालले डाकेपछि उमेरको कुनै पद्धति हुँदैन। धेरै धेरै धन्यवाद दिन्छौँ साहित्य प्रेमी एमराज खड्काज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई कल्लाबारी पाल्पाबाट गोम विक्रमज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन मुक्तकार गोम विक्रमज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। उद्धार हुन्छ निमुखाको आश्वासन त गहिरा हुन्छन्। उद्धार हुन्छ निमुखाको आश्वासन त गहिरा हुन्छन्। धैर्यता साध्ने मुटुमा यता भुइँचाला त र पहिरा हुन्छन्। उद्धार हुन्छ निमुखाको आश्वासन त गहिरा हुन्छन्। धैर्यता साध्ने मुटुमा यता भुइँचाला र पहिरा हुन्छन्। नहुने जति भसेला परुन् तिनैका जहान भोक्कै मरुन्। नहुने जति भर्सेला परुन् तिनैका जहान भोक्कै मरुन्। बुझ्ने निकाय सधैँभरि अन्धा अनि बहिरा हुन्छन्। धैर्यता साध्ने मुटुमा यता भुइँचाला र पहिरा हुन्छन्। धेरै धेरै धन्यवाद दिए मुक्तकार गेम विक्रमज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई साभार गर्छौँ। प्रदेश 7 को विस्थापित राजधानी अत्तरिया कैलाली भनेर लेख्नुहुन्छ चुरे गाउँपालिका 6 गेरडे कैलालीका गजलकार बिरजित बोहरा सरोवरज्यूले लेखी पठाउनु भएका गजल शेयरहरू अबको पालोमा साभार गर्छौँ। तिम्रो मेरो जिन्दगीको एउटै सफर बनाउन, तिम्रो मेरो जिन्दगीको एउटै सफर बनाउन आएको हुँ राजधानी जीवन गुणस्तर बनाउन। तिम्रो मेरो जिन्दगीको एउटै सफर बनाउन आएको हुँ राजधानी जीवन गुणस्तर बनाउन। तिमी अर्कैको प्रेमिका हौ भन्ने मलाई के थाहा, तिमी अर्कैको प्रेमिका हौ भन्ने मलाई के थाहा, थाहा भएको भए किन आउँथे असर बनाउन। तिम्रो बिहेको चिठी तिम्रै महलमा सजाउ भो, तिम्रो बिहेको चिठी तिम्रै महलमा सजाउ भो, लिएर नआउनु मेरो झुपडीको कसिङ्गर बनाउन आएको हुँ राजधानी जीवन गुणस्तर बनाउन।
प्रेमिका बनाउनु सबै कुरा सकिन्छ महाशय, प्रेमिका बनाउनु सबै कुरा सकिन्छ महाशय, प्रेमिका बनाउनु सबै कुरा सकिन्छ महाशय। मैले पनि सिकेको हुँ यो मनलाई पत्थर बनाउन, बाध्यतामा आफ्नो गाउँलाई चाहिँ गाउँ नै बनाउँदै, बाध्यतामा आफ्नो गाउँलाई चाहिँ गाउँ नै बनाउँदै बेकार आइपुगेछु तिम्रो सहरमा सहर बनाउन, तिम्रो मेरो जिन्दगीको एउटै सफर बनाउन। थाहा भएको भए किन आउँथे असर बनाउन। धेरै धेरै धन्यवाद दियौँ गजलकार बिरजित बोहरा सरोवरज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसैगरी हामीलाई अर्का गजल सेयरहरू नै प्राप्त भएका छन्, जुन गजल सेयरहरू हामीलाई अलख निरञ्जन लोहारज्यूले टिकापुर कैलालीबाट लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ कर्मको सिलसिलामा भारतमा हुनुहुन्छ। ढिलो नगरिकन टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्छौँ। शास्त्रमा हर गलत कुरा वर्जित हुन्छ, शास्त्रमा हर गलत कुरा वर्जित हुन्छ, जसरी मन्दिरमा बाहिर दलित हुन्छ। शास्त्रमा हर गलत कुरा वर्जित हुन्छ, जसरी मन्दिरमा बाहिर दलित हुन्छ। कर्म नै योग साधना भन्छ धर्म मेरो, कर्म नै योग साधना भन्छ धर्म मेरो, तर मागी खाने ब्राह्मण पूजित हुन्छ। शास्त्रमा हर गलत कुरा वर्जित हुन्छ, कर्म नै साधना भन्छ धर्म मेरो, तर मागी खाने ब्राह्मण पूजित हुन्छ। पढे लेखेका नै धेरै अन्धभक्त देख्दा, पढे लेखेका नै धेरै अन्धभक्त देख्दा, पढे लेखेका नै धेरै अन्धभक्त देख्दा, कुसंस्कार अघि शिक्षा मूर्छित हुन्छ। मान्छेले मान्छेको भविष्य हेर्छु भन्दा मान्छेमा पशुता तब न जीवित हुन्छ। शास्त्रमा हर गलत कुरा वर्जित हुन्छ, कुसंस्कार अघि शिक्षा मूर्छित हुन्छ। नजन्मदै ऊ समाजमा शापित भयो, नजन्मदै ऊ समाजमा शापित भयो, नजन्मिँदै ऊ समाजमा शापित भयो। सुनेर को को बच्चा भयभीत हुन्छ, तर मागी खाने ब्राह्मण पूजित हुन्छ। शास्त्रमा हर गलत कुरा वर्जित हुन्छ। धेरै धेरै धन्यवाद दिन्छौँ टिकापुर कैलालीका गजलकार अलख निरञ्जन लोहारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। बुङ्गल नगरपालिका 10 बझाङबाट गजलकार अमन अन्जानज्यूले लेखी पठाउनुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। दिउँसै फरार हुन्छ अपराधी अदालतबाट, दिउँसै फरार हुन्छ अपराधी अदालतबाट, फेरि उसकै जित हुन्छ किन सहमतबाट। दिउँसै फरार हुन्छ अपराधी अदालतबाट, फेरि उसकै जित हुन्छ किन सहमतबाट। पिजडा जस्तै महलमा थुनिएको मान्छेले, पिजडा जस्तै महलमा थुनिएको मान्छेले खुल्ला ठाउँ हेर्न हाम फालिदियो छतबाट। दिउँसै फरार हुन्छ अपराधी अदालतबाट। कसरी विश्वास गरौँ म उसका कुराहरूलाई, कसरी विश्वास गरौँ म उसका कुराहरूलाई, मान्छे मरेर तेल बनाउँछु भन्छ रगतबाट। आफ्नो लागि भन्दा पनि प्रेमिकाको लागि, आफ्नो लागि भन्दा पनि प्रेमिकाको लागि, आफ्नो लागि भन्दा पनि प्रेमिकाको लागि धेरै टाढा हुनुपर्छ अब खराब आदतबाट। फेरि उसैको जित हुन्छ किन सहमतबाट। दिउँसै फरार हुन्छ अपराधी अदालतबाट।
धेरै धेरै धन्यवाद दियौँ बुङ्गल नगरपालिका 10 बझाङका गजलकार अमन अन्जानज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। बुङ्गल नगरपालिका 10 बझाङबाट उहाँले आफ्ना सुन्दर गजल सेयरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसैगरी अर्का सुन्दर गजल सेयरहरू नै प्राप्त भएका छन्, जुन गजल सेयरहरू हामीलाई हेलो खुर्पानाथ गाउँपालिका हुम्लाबाट दलबहादुर शाहीज्यूले लेखेर पठाउनु भएको छ। तर यति बेला चाहिँ कैलाली भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन दलबहादुर शाहीज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। उकालो माथिको चौतारी अति मनपर्छ, उकालो माथिको चौतारी अति मनपर्छ, त्यसमाथि शीतल छहारी अति मनपर्छ। उकालो माथिको चौतारी अति मनपर्छ, त्यसमाथि शीतल छहारी अति मनपर्छ। जति जमनाहरू बदलिए पनि हजुरको बारुले कम्मरमा त्यो सारी अति मनपर्छ, त्यसमाथि शीतल छहारी अति मनपर्छ। हुन त महिला सबैको इज्जत गरेको छु मैले, हुन त महिला सबैको इज्जत गरेको छु मैले, अझभन्दा कन्याकुमारी अति मनपर्छ, उकालो माथिको चौतारी अति मनपर्छ। सकभरमा त कृत्रिम नभए प्राकृति होस्, सकभरमा त कृत्रिम नभए प्राकृति होस्, ओठमा कोठी भएकी नारी अति मनपर्छ। फुल त सबै रङ्गी चङ्गी नै हुन्छन् नि बारीमा, फुल त सबै रङ्गी चङ्गी नै हुन्छन् नि बारीमा, त्यसभित्रमा मलाई हजारी अति मनपर्छ। सुकेकी भाँटो के गरुला हावा लागे ढाल्ने, सुकेकी भाँटो के गरुला हावा लागे ढाल्ने, सबै चिजहरू भारी अति मनपर्छ। हेलो खुर्पानाथ गाउँपालिका हुम्लाका गजलकार दलबहादुर शाहीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सृजना गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई विराटनगर 3 बुद्ध चोकबाट भावना मन्जुज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन भावना मन्जुज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो, उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो, कठिन आयो समयसँग सबैको फैलियो, रमाएका छन् खुसीले आफ्नो चाहनाले अरू, रमाएका छन् खुसीले आफ्नो चाहनाले अरू, पिंजडाको चरीलाई सदा यसैमा थुनियो, डुबेर रम्ने जिउने थियो रहर उनको, डुलेर रम्ने जिउने थियो रहर उनको, स्वार्थमा आज जीवन हेर ढाँटेर टाढियो, कहिले पनि सम्झेन आमा भनेर उसले, कहिल्यै पनि सम्झेन आमा भनेर उसले, सुखद क्षण नभई आज सम्बन्ध छुट्टियो, अरूको खुसी तिमीमा हाबी कहिल्यै भएन, अरूको खुसी तिमीमा हाबी कहिल्यै भएन, त्यसैले होला जीवन कठै कठिनाइमा सकियो, पिंजडाको चरीलाई सदा त्यसैमा थुनियो, सुखद क्षण नआई आज सम्बन्ध छुट्टियो। धेरै धेरै धन्यवाद दिए विराटनगर 3 बुद्ध चोकमा बस्नुहुने गजलकार भावना मन्जुज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई मणिराम चौलागाई अतीतज्यूले कालीकोट जिल्लाबाट लेखेर पठाउनु भएको छ। उहाँले हाल चाहिँ अत्तरिया भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन मणिराम चौलागाई अतीतज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। सपनामा उनको याद घरिघरि आउँछ, सपनामा उनको याद घरिघरि आउँछ, विपनामा उनको तस्बिर देख्दा बेसरी आउँछ। तिमी बाहेक अरू कोही नै छैन यो दुनियाँमा, तिमी बाहेक अरू कोही नै छैन यो दुनियाँमा, हिजो आज किन किन मेरो मनमा सरी मात्रै आउँछ, सपनामा उनको याद घरि घरि आउँछ। धेरै धेरै धन्यवाद दिए मणिराम चौलागाई अतिज्यूलाई सुन्दर शब्द सृजनाहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई डोगडी बाजुराबाट विजय जोशीज्यूले लेखी पठाउनु भएको छ। धनगढी विशाल नगरमा बस्दै आउनुभएका उहाँ यति बेला चाहिँ पढाइको सिलसिलामा महेन्द्रनगर कञ्चनपुर भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन डोगडी बाजुराका गजलकार विजय जोशीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। जब मर्यो भन्ने थाहा पाउनेछन् अनि सबै रुनेछन्, जब मर्यो भन्ने थाहा पाउनेछन् अनि सबै रुनेछन्, आफ्ना मात्र नभई शत्रु पनि रुनेछन्। जब मर्यो भन्ने थाहा पाउनेछन् अनि सबै रुनेछन्, आफ्ना मात्र नभई शत्रु पनि रुनेछन्। कहिले हँसाउँथ्यो कहिले रुवाउँथ्यो, कहिले हँसाउँथ्यो कहिले रुवाउँथ्यो, त्यो मान्छे त ठिक थियो मरेछ है भनी रुनेछन्। कसैले त सम्हाल्नेछन् आफ्नो मनलाई, कसैले त सम्हाल्नेछन् आफ्नो मनलाई, तर कोही कोही पागल अनि बहुलाह बनिएको रुनेछन्, आफ्नो मात्र नभई शत्रु पनि रुनेछन्। जब मर्यो भन्ने थाहा पाउनेछन् अनि सबै रुनेछन्। धेरै धेरै धन्यवाद दिएँ डोगडी बाजुरामा बस्नुहुने विजय जोशीज्यूलाई सुन्दर शब्द सृजनाहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै साभार गरे। हिमाल भट्टराईज्यूले लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। ल्याइदेऊ भन्छौ जुन कसरी सकिन्छ, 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 धरतीबाट आकाश छुन कसरी सकिन्छ, ल्याइदेऊ भन्छौ जुन कसरी सकिन्छ, धरतीबाट आकाश छुन कसरी सकिन्छ। हिजो मन आज धन मागेपछि महोदय, हिजो मन आज धन मागेपछि महोदय, गरिब पनि तिम्रा हुन् कसरी सकिन्छ, धरतीबाट आकाश छुन कसरी सकिन्छ, ल्याइदेऊ भन्छौ जुन कसरी सकिन्छ। धेरै धेरै धन्यवाद दिए हिमाल भट्टराईज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आफ्नो ठेगाना भने उहाँले खुलाउनु भएको छैन। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई गोपाल बोहराज्यूले सुन्दर सुदूरपश्चिम प्रदेश नम्बर 7 बझाङ बुङ्गल नगरपालिका 3बाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गोपाल बोहराज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। पाप गर्यो या पुण्य आमा मलाई संसार देखाएर, पाप गर्यो या पुण्य आमा मलाई संसार देखाएर, जोगिननी धौ धौ पर्यो बाँचौँ के आधार देखाएर।
अस्ति बाले सम्झाउनु भो छोरी यता आऊ भनी, अस्ति बाले सम्झाउनु भो छोरी यता आऊ भनी, अब बारमा छापिएको बलात्कृत समाचार देखेर, अखबारमा छापिएको बलात्कृत समाचार देखाएर निस्कन्छु घर बाहिर तर फर्किने टुङ्गो हुन्छ हुन्न खै। निस्कन्छु घर बाहिर तर फर्किने टुङ्गो हुन्छ हुन्न खै। हिजो मार्ने धम्की दियो एउटाले तरबार देखाएर, जोगिन नि धौ धौ पर्यो बाँचौँ के आधार देखाएर। भोलि बेइमानी गर्छ भनी चिनौ म कसलाई बाबा, भोलि बेइमानी गर्छ भनी चिनौ म कसलाई बाबा। विश्वास गरेकैले लुट्ने हुन् कि माया अपार देखाएर। खै कहिलेसम्म रमिता हेरिबस्छ अन्धो कानुन, खै कहिलेसम्म रमिता हेरिबस्छ अन्धो कानुन, खै कहिलेसम्म रमिता हेरिबस्छ अन्धो कानुन। दोषीको सधैँ जित निर्दोषीलाई हार देखाएर, जबसम्म अपराधीलाई फाँसीको सजाय बन्दैन, जबसम्म अपराधीलाई फाँसीको सजाय बन्दैन, हुँदैन यिनलाई मात्र अब कारागार देखाए। जोगिन नि धौ धौ पर्यो बाँचौँ के आधार देखाएर, पाप गर्यौ या पुण्य आमा मलाई संसार देखाएर। धेरै धेरै धन्यवाद दियौँ गजलकार गोपाल बोहराज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई दोधारा चाँदनी 3 नम्बरबाट हरि सुनारज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन दोधारा चाँदनी 3 नम्बरबाट लेखी पठाउनु भएका गजल सेयरहरू गजलकार हरि सुनारज्यूका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। हुन् मान्छे नै तर राक्षसको व्यवहार छ, हुन् मान्छे नै तर राक्षसको व्यवहार छ, समाधान एउटा छैन समस्या हजार छ। हुन् मान्छे नै तर राक्षसको व्यवहार छ, समाधान एउटा छैन समस्या हजार छ। ऊ भ्रष्टाचारी दलित हो थाहा हुँदाहुँदै, ऊ भ्रष्टाचारी दलित हो थाहा हुँदाहुँदै, उसैलाई भन्छन् सबैले नै इमान्दार छ। ढुङ्गा पुज्नेहरू एउटा कुरा भनिदिनुहोस्, ढुङ्गा पुज्नेहरू एउटा कुरा भनिदिनुहोस्, पत्थर पुजी दैव भेटिने कुन संसार छ। समाधान एउटा छैन समस्या हजार छ। हिजो तिमीले जे सिकायौ सबैले सिके, हिजो तिमीले जे सिकायौ सबैले सिके, त्यसैले आज हात हातमा हतियार छ। के आशा राख्नु अब नारीले पनि यहाँ, के आशा राख्नु अब नारीले पनि यहाँ, के आशा राख्नु अब नारीले पनि यहाँ। आफ्नै बुबाबाट लुटिएको समाचार छ। हुन् मान्छे नै तर राक्षसको व्यवहार छ, उसैलाई भन्छन् सबैले नै इमान्दार छ। समाधान एउटा छैन समस्या हजार छ। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार हरि सुनारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। त्रिवेणी गाउँपालिका 5 जुगार रोल्पाबाट भीम दाङ्गीज्यूले लेखी पठाउनुभएका सुन्दर मुक्तक सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। सुन्ने गर्छु म खबर बेला बखत अचम्म लाग्छ, सुन्ने गर्छु म खबर बेला बखत अचम्म लाग्छ, देखिँदैछ दुर्गति 100% अचम्म लाग्छ।
जति विद्वान हुँदै जान्छन् यी मान्छेहरू पनि, जति विद्वान हुँदै जान्छन् यी मान्छेहरू पनि देखाउन थाल्छन् नीच हरकत, अचम्म लाग्छ सुन्ने गर्छु म खबर बेला बखत, अचम्म लाग्छ। त्रिवेणी गाउँपालिका 5 जुगार रोल्पाका मुक्तकार भीम दाङ्गीज्यूलाई धेरै धेरै धन्यवाद। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गरे। धनगढी कैलालीबाट ईश्वर कुमार साफेज्यूले लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। गर्छन् सोह्र श्रृङ्गार जवानी चढेपछि, गर्छन् सोह्र श्रृङ्गार जवानी चढेपछि, ऐना हेर्छन् बारम्बार जवानी चढेपछि। गर्छन् सोह्र श्रृङ्गार जवानी चढेपछि, ऐना हेर्छन् बारम्बार जवानी चढेपछि, फुलबाट फक्रन पाएकै हुँदैनन् अचेल, फुलबाट फक्रन पाएकै हुँदैनन् अचेल, प्रेम गर्न हुन्छ हतार जवानी चढेपछि, ऐना हेर्छन् बारम्बार जवानी चढेपछि, गर्छन् सोह्र श्रृङ्गार जवानी चढेपछि। धेरै धेरै धन्यवाद दिएँ ईश्वर कुमार साफेज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई जीवन्त मगर जीवन्तज्यूले गौरीगङ्गा नगरपालिका चौमाला कैलालीबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन जीवन्त मगर जीवन्तज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। सधैँ आँखामा छन् आँसुका भल के गरौँ जुन, सधैँ आँखामा छन् आँसुका भल के गरौँ जुन, विगत भइदिन्छ सधैँ उथल पुथल के गरौँ जुन। तिमलाई त मेरो वसन्त ऋतुमै मात्र याद आउँछ रे, तिमलाई त मेरो वसन्त ऋतुमै याद आउँछ रे, मलाई त तिमी याद आउँछौ हर पल के गरौँ जुन। धेरै धेरै धन्यवाद दिन्छौँ जीवन्त मगर जीवन्तज्यूलाई। गौरीगङ्गा नगरपालिका चौमाला कैलालीबाट उहाँले आफ्ना सुन्दर मुक्तक शेयरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसैगरी अर्का मुक्तक शेयरहरू नै प्राप्त भएका छन्, जुन मुक्तक शेयरहरू हामीलाई पदम रिजालज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन पदम रिजालज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। थुर थुर मुटु कमाउँछ यो पुसको महिनाले, थुर थुर मुटु कमाउँछ यो पुसको महिनाले, र झन ज्यान कटकटाउ गराउँछ यो पुसको महिनाले। धनीहरूले जकेट लगाई बाँच्लान् यो जाडोमा, धनीहरूले जकेट लगाई बाँच्लान् यो जाडोमा, गरिबलाई सधैँ सताउँछ यो पुसको महिनाले, थुर थुर मुटु कमाउँछ यो पुसको महिनाले। धेरै धेरै धन्यवाद दिएँ पदम रिजालज्यूलाई सुन्दर शब्द सृजनाहरूका लागि। आगामी बसाइहरूमा पनि यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको उहाँबाट अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल शेयरहरू हामीलाई झापा दमकका गजलकार जो कर्मको सिलसिलामा यति बेला भने परदेश मलेसियामा हुनुहुन्छ, उनै गजलकार पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन झापा दमकका गजलकार पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेखी पठाउनु भएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। कमाउन गएको मान्छे हो म बिरानो सहरमा हुन्छु, कमाउन गएको मान्छे हो म बिरानो सहरमा हुन्छु, बाँच्न मन थिर्यो मरे भने भगवानको काखमा हुन्छु। यदि मैले यो संसार छोड्न बाध्य भएँ भने तिमी नि, यदि मैले यो संसार छोड्न बाध्य भएँ भने तिमी नि कहिले नरुनु बाँचेर आए भने तिम्रो अङ्गालोमा हुन्छु। मेरो देश घर परिवारकै लागि भनेर परदेश आएको म, मेरो देश घर परिवारकै लागि भनेर परदेश आएको म, मेरो लासले मलाई लास बनाउँदा म विदेशमा हुन्छु। जब मलाई घर ल्याउने कुराहरू चल्न थाल्छ नि हेर्नु, त्यतिखेर चाहिँ म रातो काठको बाकसमा हुन्छु। सायद म मर्दाको खबर गाउँघरतिर छापिँदै गर्दा, सायद म मर्दाको खबर गाउँघरतिर छापिँदै गर्दा म भने अब खरानी हुन आर्यघाटको चितामा हुन्छु। बाँच्न मन थियो मरे भने भगवानको काखमा हुन्छु। धेरै धेरै धन्यवाद दिएँ झापा दमकका गजलकार पुरुष ल्वाङ्गुन बद्रीज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गरे, जुन गजल सेयरहरू हामीलाई असीम विश्वकर्माज्यूले खोटेहाङ 3 खोटाङबाट लेखेर पठाउनु भएको छ। यति बेला भने उहाँ परदेशमा हुनुहुन्छ। ढिलो नगरिकन उनै गजलकार असीम विश्वकर्माज्यूले लेख्नुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। आज भोलि मेरो आँखाकी नानी बनेकी छौ, जीवनका कहिले नारे तिने खानी बनेकी छौ। आज भोलि मेरो आँखाकी नानी बनेकी छौ, जीवनमा कहिल्यै नरितिने खानी बनेकी छौ। म गरिबले एउटा धरोहर ठान्छु तिमीलाई, यो भोको पेटमा तिर्खा मेट्ने पानी बनेकी छौ। हरेक मेरो ख्याल गर्दा र त मलाई आशा मिल्छ, हरेक मेरो ख्याल गर्दा र त मलाई आशा मिल्छ, मेरो यात्रामा सुन्दर फुलको घर रानी बनेकी छौ, जीवनमा कहिल्यै नरितिने खानी बनेकी छौ। प्रवासिनु मेरो कर्मको खेल हो जस्तै ठानेको छु, प्रवासिनु मेरो कर्मको खेल हो जस्तै ठानेको छु, यता यादको खातिर ती सबै कहानी बनिसकेछौ। यो सहरमा कहिल्यै भुल्ने छैन तिम्रो गुण, अरूले ठुलो मान्दै मेरा लागि सानी बनिसकेछौ, जीवनमा कहिल्यै नरितिने खानी बनिसकेछौ, आजभोलि मेरो आँखाकी नानी बनिसकेछौ। धेरै धेरै धन्यवाद दिन्छौँ असीम विश्वकर्माज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। लौ त श्रोता, गजलकार असीम विश्वकर्माज्यूका यिनै गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय सकिनै सकिनै लागेको कुरा जानकारी गराउँछौँ। तसर्थ आजको बसाइको अन्तिम सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई दुर्गाथली गाउँपालिका 6 बझाङबाट गगन धामी गम्भीरज्यूले लेखी पठाउनु भएको छ। आजको बसाइको अन्तिम सिर्जना मुक्तकार गगन धामी गम्भीरज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। आमा बुबा दाजुभाइ भन्दा बढी माया गर्छु, आमा बुबा दाजुभाइ भन्दा बढी माया गर्छु, सगरमाथाको उचाइ भन्दा बढी माया गर्छु। मेरो खुसीहरू पनि उसलाई दिनुहोस् भगवान, मेरो खुसीहरू पनि उसलाई दिनुहोस् भगवान, जसलाई मैले आफूलाई भन्दा बढी माया गर्छु, आमा बुबा दाजुभाइ भन्दा बढी माया गर्छु। धेरै धेरै धन्यवाद दियौँ दुर्गाथली गाउँपालिका 6 बझाङका मुक्तकार गगन धामी गम्भीरज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सेयरहरूको अपेक्षा राख्दै आजलाई धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र अछामबाट रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की कैलालीबाट प्रसारित रेडियो जनता एफएम 89.
मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद दिनेश खबर फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएको तथा सुनिरहनुभएका तपाईँ सम्पूर्ण मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र हार्दिक हार्दिक आभार व्यक्त गर्यौँ आफ्ना सुन्दर शब्द सृजनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँले लेखी पठाउनुभएका सुन्दर शब्द सृजनाहरू सहित उपस्थित हुने बाचासँगै आजलाई तपाईँकै मनको साथी म चन्द्र थापा पनि कार्यक्रमबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।